मातृदेवो भव, पितृदेवो भव, यो संस्कृति र परम्परा बनाऊ यिनको जीवन हामी हाँसी खुसी हरा भरा।
नमस्कार, ज्येष्ठ नागरिक कार्यक्रममा हार्दिक स्वागत छ। तपाईले यो कार्यक्रमलाई सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रत्येक आइतबार बिहान यसै बेलादेखि सुन्दै आउनुभएको छ। यसका साथै यस कार्यक्रमलाई तपाईले radionepal.gov.np, radio नेपालको मोबाइल एप र radionepalonline.com बाट पनि प्रत्यक्ष सुन्न सक्नुहुन्छ।
जय होस् ज्येष्ठ नागरिक, जय होस् ज्येष्ठ नागरिक।
कार्यक्रममा हामी ज्येष्ठ नागरिकका हक अधिकारलाई सुनिश्चित गर्न गरिएको संवैधानिक तथा कानूनी व्यवस्थाका साथै सरकारले गरेका नीतिगत निर्णयको कार्यान्वयनको अवस्था, ज्येष्ठ नागरिकहरूको हेरचाहका लागि विभिन्न संघ संस्थाहरूले सुरु गरेका काम र उनीहरूले प्रदान गर्दै आएका सेवा सुविधाका बारेमा जानकारी दिँदै आइरहेका छौं। यसका अतिरिक्त गतिविधि, कुराकानी, जीवन अनुभव र अन्तर्राष्ट्रिय प्रसंग समेत यस कार्यक्रमका विषयवस्तु रहँदै आएका छन्। आज हामी गतिविधि र कुराकानी लिएर आएका छौं। कार्यक्रम सुन्दै गर्नुहोला। कार्यक्रम सुरु गरौं गतिविधिबाट।
हिमाली र पहाडी क्षेत्रका केही जिल्लाहरूमा अहिले पनि चिसो बढेकै छ। यस कुरालाई मध्यनजर गरेर उदयपुर जिल्लाको विकट पहाडी ताप्ली गाउँपालिकाले सबै वडाका ज्येष्ठ नागरिकलाई न्यानो कपडा वितरण गर्दै उहाँहरूको निशुल्क स्वास्थ्य जाँच गरेको छ। उच्च पहाडी गाउँपालिका भएकोले चिसो मौसममा जाडो छल्न 5वटै वडाका ज्येष्ठ नागरिकलाई न्यानो कपडा वितरण गर्दै स्वास्थ्य परीक्षण गरिएको हो। गाउँपालिकाले हरेक वडाका 80 वर्ष र सोभन्दा माथि उमेर समूहका वरिष्ठ ज्येष्ठ नागरिकलाई न्यानो कपडा वितरण गरिसकेको छ। वडा नम्बर 1, 2, 3, 4 र 5 का 80 वर्ष र सोभन्दा माथि उमेरका 190 जना ज्येष्ठ नागरिकलाई न्यानो कपडा वितरण गरिएको गाउँपालिकाले जनाएको छ। भौगोलिक रूपमा 90% भन्दा बढी चिसो र उच्च भूभाग भएको ताप्लीमा प्राय सबैजसो महिनामा जाडो हुने गर्दछ। स्वास्थ्य परीक्षणका क्रममा ज्येष्ठ नागरिकहरूलाई चिसो मौसममा दम, बाथ, रुघाखोकी र निमोनिया जस्ता विभिन्न रोगले सताएको फेला परेको छ। त्यस्ता बिरामी ज्येष्ठ नागरिकलाई तत्काल न्यानो कपडाले रोकथाम गर्ने र त्यसपछि आवश्यक उपचार व्यवस्था मिलाउने योजना पनि गाउँपालिकाले बनाएको छ।
यसैगरी अझै पनि अत्यधिक चिसो भइरहेको कारण खोटाङ जिल्लाको रावाबेसी गाउँपालिकाले पनि ज्येष्ठ नागरिकहरूलाई जाडो छल्न न्यानो कपडा प्रदान गरेको छ। अहिले पनि उत्तिकै जाडो भएकोले जाडो छल्नका लागि गाउँपालिकाको वडा नम्बर 6 हौचुरवासी ज्येष्ठ नागरिकलाई न्यानो फाइबरको सिरक वितरण गरिएको हो। वडा कार्यालयको स्वीकृत वार्षिक कार्यक्रम अनुसार 45 जना ज्येष्ठ नागरिकलाई वडा कार्यालयमा आयोजित एक कार्यक्रमबीच सिरक वितरण गरिएको वडाध्यक्ष चिरञ्जीवी कार्कीले बताए। गाउँपालिका अध्यक्ष फटिक कुमार श्रेष्ठले वडा नम्बर 6 ले गरेको ज्येष्ठ नागरिक सम्मान कार्यक्रमको प्रशंसा गर्दै अन्य वडाले पनि अनुसरण गर्नुपर्ने बताए। अध्यक्ष श्रेष्ठले ज्येष्ठ नागरिक समाजको सम्पत्ति भएको भन्दै उहाँहरूलाई सम्मान गर्दै उहाँहरूमा भएको ज्ञान, गुण र अनुभव लिएर समाज विकासमा लाग्ने प्रतिबद्धता पनि जनाए।
गतिविधिपछि सुनाउँदैछौँ कुराकानी।
कुराकानीमा हुनुहुन्छ काठमाडौँ जिल्लाको कीर्तिपुर नगरपालिका वडा नम्बर 8 पाँगामा रहेको ज्येष्ठ नागरिक सेवा केन्द्रका उपाध्यक्ष हरिदेवी महर्जन। स्थापना कालमा झण्डै 100 जनाको संख्यामा रहनुभएका ज्येष्ठ नागरिकहरू अहिले सो केन्द्रमा 60-70 को हाराहारीमा हुनुहुन्छ। सिप, दक्षता र ज्ञानको भण्डार रहनुभएका ज्येष्ठ नागरिकहरूलाई एकै ठाउँमा भेला गरेर उहाँहरूको अनुभव एक अर्कामा साटासाट गर्ने र उहाँहरूमा एक्लोपनको महसुस हुन नदिने मनसायले महिलाहरू नै पदाधिकारी रहेर यो संस्था स्थापना गरिएको हो। आज हामी कार्यक्रममा यस सेवा केन्द्रका उपाध्यक्ष हरिदेवी महर्जनसँग सहकर्मी विमला राईले गर्नुभएको कुराकानी सुनाउँछौं।
ज्येष्ठ नागरिक सेवा केन्द्रको उद्देश्य र यसको स्थापना कालको सम्झना गर्दै संस्थाका उपाध्यक्ष महर्जन भन्नुहुन्छ,
यो स्थापना गरेको 2073 साल वैशाख 4 गते उद्घाटन गरेर 5 गतेदेखि सुरु गरेको। यो हामीले जो ज्येष्ठ नागरिक सेवा केन्द्र चलाउँछ भनेर धेरै वर्ष अगाडि नै गर्नु भनेको थियो, तर गर्न सकेको छैन। किन भन्दाखेरि यहाँ पाङ्गाको वडा अध्यक्षज्यूहरू, गण्यमान्यज्यूहरू, उहाँहरूसँग हामीले सल्लाह मागे। सल्लाह कसैले पनि यो गर्न सक्दैन भनेर कसैले पनि हामीलाई सहयोग गरेन। त्यसो हुँदा हुँदा अनि पछि भूकम्प आयो। भूकम्प आएपछि अब सबैको कोहीको घर भर्क्यो, कोही कता कोही कता भएपछि आमा बुवाहरूले धेरै दुःख पाएर अनि यो त अब नखोली भएन, अर्काको आसमा पनि बस्नु हुँदैन भनेर हामी दिदी बहिनी 12 जना मिलेर हाम्रो समूहबाट मिलेर यो उद्देश्य सुरु गरेको, यो गर्नै पर्छ भनेर।
73 सालमा स्थापना गर्नुभएको यो ज्येष्ठ नागरिक सेवा केन्द्र संस्थामा आबद्ध ज्येष्ठ नागरिकहरूको संख्या कति छ?
हजुर, हामीले सुरु गर्दाखेरि हामीले त कसैले पनि त अब गर्न त सकेकै सक्दैन भनेको थियो। अनि अहिले अध्यक्षज्यू हुनुहुन्छ सतुराम महर्जनज्यू, उहाँसँग हामीले सल्लाह लिँदाखेरि उहाँले हुन्छ अब कसैले गर्न नसकेको काम यो गर्न त गाह्रो छ, तैपनि गर्ने भनेपछि अब महिलाहरू मिलेर गर्ने भनेपछि म सहयोग गर्छु। ल सुरुमै म 20,000 जति दिन्छु। 20,000 दिएपछि केही पत्र लेख्नलाई, पम्पलेट त्यो टाँस्नलाई, बनाउनलाई हुन्छ भनेर उहाँले सल्लाह दिनुभयो। दिँदाखेरि अनि हामीले 73 सालमा अनि हामीले उद्घाटन गर्यो वैशाख 4 गते। उद्घाटन गरेको बेला त धेरैजना थियो। अनि 5 गतेदेखि सुरु गर्दाखेरि त्यो बेला त 100 जनै थियो म्याम।
अहिले चाहिँ कतिजना हुनुहुन्छ?
अहिले 50-60 जना छ। अब धेरै वर्ष उमेर पुगेको पनि हो, अनि बित्नु भयो, कोही बिरामी छ, त्यही भएर अहिले 50-60 जना छ।
ए, सक्रिय संख्या चाहिँ 50-60 जना जति हुनुहुन्छ।
50-60 जना छ। पहिला 70 वर्षभन्दा माथिको लिएको होइन, अनि पछि चाहिँ 65 वर्षभन्दा माथिको पनि सबै लिएको। सबै आयो भने त ठाउँै पुगेको छैन म्याम हाम्रो त।
संस्थाले के के कामहरू गर्दै आएको छ नि?
अहिले चाहिँ बिहान उहाँहरू 10 बजे आइपुग्नुहुन्छ। अनि 10 बजे आइपुगेपछि हामी 11 बजेसम्म राष्ट्रिय गान गाउँछौँ। राष्ट्रिय गान गाएपछि अनि उहाँहरूलाई हाजिर लिन्छौँ। हाजिर लिएपछि हामी योगा सुरु गर्छौँ। योगा सकेपछि लगभग 1 बज्छ। अनि चिया बिस्कुट खुवाउँछौँ। अनि चिया बिस्कुट खुवाएपछि आधी घन्टा जति आराम लिन्छौँ उहाँहरूले। अनि त्यस पछाडि 3-9 बजेसम्म उहाँहरू नाच गान गर्नुहुन्छ। कसैले भजन गाउनुहुन्छ, कसैले गीत गाउनुहुन्छ, कोही नाच्नुहुन्छ, कोहीले कथा भन्नुहुन्छ। 3 बजेसम्म यहाँ बस्नुहुन्छ।
अनि त्यसपछि उहाँहरू आफ्नो घर जानुहुन्छ।
3 बजेपछि हामी खाजा खुवाउँछौँ। अनि आफ्नो आफ्नो घरमा अब जान सक्ने आफै जानुहुन्छ, अनि नसक्नेलाई हामी घर घरमा पुर्याइदिन्छौँ।
यस्ता कार्यक्रम सञ्चालन गर्न त आय स्रोत आवश्यक पर्ला नि। आर्थिक व्यवस्थापन कसरी गर्नुहुन्छ? आय स्रोत के हो?
त्यो त धेरै गाह्रो नि, किन भन्दाखेरि अब अहिले त हामीले बर्थडे गरेर अनि कसैको त्यो आफ्नो आमा बाउको पुण्यतिथिमा खुवाउने आउने, कसैको व्रतबन्ध भयो भने कसैको चौरासी गर्नुहुन्छ, कसैले खुसियालीमा त्यस्तो गरेर खुवाउन आउँछ, भजन गराउन आउँछ, कसैले चियापान गराउँछ। अनि उहाँहरूले कसैले चामल एक बोरा राखिदिनुहुन्छ, कसैले ग्यास एउटा छोडेर जानुहुन्छ। त्यसै गरेर मात्रै हामी चलाइरहेछौँ।
सरकारी तवरबाट केही सहयोग छ कि छैन?
अहिले 10 वर्ष हुन लागिसक्यो, अहिलेसम्म त छैन। अब छैन भनौँ भने अब 2 वर्ष भयो नगरपालिकाले वर्षको 1 लाख राखिदिनु भएको छ।
कीर्तिपुर नगरपालिकाले वर्षको 1 लाख रुपैयाँ दिन्छ।
हजुर हजुर,
1 लाख रुपैयाँ त्यो पैसा तपाईँहरूले खर्च गरिरहनु भएको छ कि जगेडामा राख्नु भएको छ?
त्यो छुट्याइराखेको छु, हामीले जम्मा गरिरहेको छु।
ए, त्यहाँबाट आउने ब्याजबाट चाहिँ आफ्नो कार्यक्रमहरू सञ्चालन गर्दै हुनुहुन्छ।
हजुर,
ज्येष्ठ नागरिकलाई गरिने स्वास्थ्य परीक्षणको व्यवस्था गर्नु भएको छ कि छैन? बेला बेला?
गरेको छु म्याम, त्यो पनि गरेको छु।
ए,
महिनामा एकचोटि कहिले आँखा शिविर राख्छु, कहिले कानको राख्छु। अब पर्सि पनि छ, जेनरलको पर्सि पनि छ। महिनाको एकचोटि डाक्टर पनि हुन्छ।
डाक्टरले निशुल्क सेवा दिनुहुन्छ कि केही शुल्क लिनुहुन्छ?
होइन, निःशुल्कै हो।
कहाँबाट आउनुहुन्छ?
पहिला बौद्ध हस्पिटलबाट आउनुहुन्छ, त्यहाँबाट 2 वर्षसम्म लगालगै आउनुभएको, औषधि पनि फ्री सबै गरेको। अनि त्यो कोरोना भएपछि उहाँहरूले छोड्नुभयो। अहिले बल्खुमा कुमारपाटीमा कृष्ण भन्ने बाबुको त्यहाँ औषधि पसल छ, त्यहाँ क्लिनिक छ, त्यहाँबाट डाक्टरहरू ल्याउनुहुन्छ।
अब उहाँहरूले स्वास्थ्य परीक्षण गर्नुहुन्छ, आवश्यक औषधिहरू पनि चाहिएला, अनि औषधिहरू उहाँहरूले निशुल्क गराउनुहुन्छ कि केही शुल्क लिनुहुन्छ?
होइन, निःशुल्कै दिन्छ, औषधि पनि फ्रीमै दिनुहुन्छ।
भनेपछि राम्रै रहेछ।
हजुर।
त्यहाँ आउनुहुने ज्येष्ठजनहरूलाई के कस्तो खालको स्वास्थ्य समस्या रहेछ?
धेरै जस्तोको त श्वास आउने अनि कसैको प्रेसर त्यस्तो धेरै छ।
श्वास प्रश्वास सम्बन्धी
अनि कान नसुन्ने पनि छ। अब त्यो आँखाको पनि त निःशुल्कै गरिरहेको छु। त्यो अहिले राजुको पनि क्लिनिक खोलेको छ, उहाँले त वर्षमा 2 चोटि ल्याउनुहुन्छ। उहाँ अहिले बित्नुभयो, निःशुल्कै गर्नुहुन्छ आँखाको पनि अपरेसन।
बेला बेला यो ज्येष्ठ नागरिक सेवा केन्द्रले तीर्थयात्रा पनि गराउनुहुन्छ होला।
हजुर, त्यो त महिनामा एकचोटि लाने म्याम।
महिनामा एकचोटि तीर्थयात्रा गराउनुहुन्छ ज्येष्ठजनहरूलाई।
टाढा त लान्दैन होइन म्याम।
हजुर, कहाँ कहाँ
सवार गणेश थान, दक्षिणकाली, सूर्य विनायक, कल्पेश्वर महादेव, नगरकोटमा ठाउँ ठाउँमा लाने गरेको छु। चन्द्रागिरी महिनामा एकचोटि लाने गरेको छु।
उहाँहरूलाई तीर्थयात्रा गराउनको लागि सवारी साधन आवश्यक पर्छ होला, त्यो व्यवस्था चाहिँ कसरी गर्नुहुन्छ?
त्यो सवारी साधारण त छैन होइन। अनि अब भनौँ न, कहिले मैले नि लान्छु, आज यसपालिको त्यही तीर्थयात्रा गर्नेको व्यवस्था म गर्छु भन्ने, कहिले चाहिँ अब उहाँ उपाध्यक्षले गर्नुहुन्छ, कहिले कोषाध्यक्षले गर्नुहुन्छ, त्यस्तै गरेर हामी पाला पालामा लाने गरेको छु।
सो त उहाँहरू जानुहुने ज्येष्ठजनहरूले पनि म पनि अलिकति खर्च निकाल्छु भन्नुहुन्छ होला नि,
उहाँहरूले पनि त्यो मन खुसी हुने राख्नुहुन्छ। अनि कसैले त घरमा पनि समस्या हुन्छ होइन, कसैले समस्या भएकोले त हामी लिने पनि गरेको छैन, उहाँहरूले पनि दिनु पनि गरेको छैन।
उहाँहरू खुसी हुनुहुन्छ त्यसो भए।
खुसी हुनुहुन्छ हजुर, एकचोटि आइदिनु भए पनि हुन्छ, हेर्न सक्नुहुन्छ हजुरले।
हुन्छ, समय मिलेको खण्डमा पक्कै पनि आउन सक्छौँ हामी, नजिकै हो कीर्तिपुर होइन। दिवा सेवा केन्द्र चाहिँ सातै दिन सञ्चालन हुन्छ कि कुनै दिन बिदा दिनुहुन्छ?
बिदा त कहिल्यै छैन, शनिबार एक दिन बिदा गर्ने हो। त्यही पनि अब अफिस जाने मान्छेको कसैको अब छोराको छोरीको बर्थडे भयो भने शनिबार भए पनि खोलिदिनु, हाम्रो यो फुर्सद मिल्छ शनिबार भन्यो भने त्यो बेला पनि हामी खोलिदिने।
ए, शनिबार पनि उहाँहरू कहिले कहिले इच्छुक हुनुहुन्छ आउनलाई।
हजुर।
तुलनात्मक रूपमा महिला ज्येष्ठजनहरू आउनुहुन्छ कि बढी पुरुष ज्येष्ठजनहरू आउनुहुन्छ?
अहिले त महिला नै बढी छ, 40-45 जना त महिला छ, 15-20 जना जति पुरुषहरू हुनुहुन्छ। हिँड्न सक्ने आफै आउनुहुन्छ, अनि नसक्नेहरू छोराहरूले पुऱ्याउन आउँछ, मोटरसाइकलबाट पुऱ्याउन। टाढा टाढाबाट पनि आउने छ नि म्याम, भटियापाटी भन्ने ठाउँबाट आउनुहुन्छ, सवारबाट आउनुहुन्छ, अनि त्यो भाजङ्गलबाट आउने छ, अनि पाण्डे छाप भन्ने ठाउँमा आउनुहुन्छ, टाढा टाढाबाट पनि छ,
अलिक टाढाबाट हिँड्नुपर्ने ठाउँबाट पनि आउनुहुन्छ। उहाँहरू कसैको सहारा लिएर आउनुहुन्छ अनि फेरि घर फर्किने बेलामा उहाँहरूलाई लिन आउनुहुन्छ।
लिन आउनुहुन्छ।
यसरी जे सेवा केन्द्रमा आएर रमाउनु हुँदो रहेछ, दिनभरि बस्नुहुन्छ, एक अर्काको कुराहरू आदान प्रदान गर्नुहुन्छ, एक अर्काको कुरा आदान प्रदान हुन्छ। उहाँहरूले कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ?
उहाँहरू धेरै खुसी हुनुहुन्छ। एक दिनै बिदा गर्नु हुँदैन, किनभने एक दिन बिदा गर्यो भने पनि भोलि हामी कहाँ जाउँ, कसरी दिन काटौँ भनेर उनीहरूले धेरै चिन्ता लिनुहुन्छ। त्यस भएर सकिएसम्म हामीले त बिदा गर्ने खोजेकै छैन।
उहाँहरू कस्तो खालको परिवारबाट आउनुहुन्छ प्राय यसो बुझ्दाखेरि धेरै चाहिँ
धेरै परिवार भएको पनि आउनुहुन्छ, सुखी परिवार पनि आउँछ, दुखी परिवार पनि आउँछ। तैपनि हामीले सबैजनाले समातेछौँ। यहाँको यो पाङ्गाको मात्रै पनि होइन, हामी जहाँको आउनु भए पनि हुन्छ। अनि सबैजना खुसी नै हुनुहुन्छ। छोराहरू पनि डाक्टर छोराहरू भएको माबाहरू त आउनुहुन्छ।
घरमा एक्लै हुनुभएकोले अब यहाँ सेवा केन्द्रमा आयो भने साथी पनि हुन्छ, दिन कटाउन सजिलो पनि हुन्छ भनेर उहाँहरू आउनुभएको होला सायद।
हुन्छ। हजुर हजुर,
सबै खालको परिवारबाट आउनुहुन्छ
आउनुहुन्छ। अनि हप्ताको एकचोटि प्रेसर सुगर त्यो नाप्ने आउनु पनि त्यो किर्तिपुर हस्पिटलबाट पनि आउनुहुन्छ।
डाक्टरहरू।
हप्ताको एकचोटि ती छुट्टै भयो। अनि त्यो डाक्टर आउने एक महिनाको एकचोटि भयो। अनि पद्मकन्या कलेजबाट पनि पढाउन आउनुहुन्छ। त्यहाँ इन्टर्न गर्नेहरू छ नि बहिनीहरू, उहाँ उहाँहरू पनि यहीँ आउनुहुन्छ, एक एक महिनासम्म आउनुहुन्छ।
हजुर,
अहिले त यहाँ बामाहरू त्यो 100 वर्षको माबाहरूले त आफ्नो नाम ठेगाना लेख्न आइसक्यो, उहाँहरूले पढाउन आउनुहुन्छ।
ए, यो सेवा केन्द्रमा कोही ज्येष्ठजनहरू यसरी नै दैनिक रूपमा आउन चाहनुभयो भने कसरी आइपुग्न सक्नुहुन्छ उहाँहरू?
उहाँहरू पहिला आउने बेला नागरिकता ल्याउने, फोटो दुईटा ल्याउने, अनि 1000 रुपियाँ हामीले लिएको छु।
1000 रुपियाँ लिनुहुन्छ सुरुमा,
भर्ना गर्नलाई 1000 रुपियाँ हामी पहिला सुरुमा 1000 रुपियाँ लिने, अनि पछि लिए छैन।
त्यसपछि स्वइच्छाले उहाँहरूले दिन चाहनुभयो भने दिन सक्नुहुन्छ होइन त?
त्यो पहिला सुरुमा त्यो 1000 रुपियाँ लिने, अनि पछि लिएको पनि छैन। अहिले किन नलिएको भन्दाखेरि म्याम, हामीले कहीँबाट सहयोग नआए पनि हामीले त यो अहिले बसेको यो ज्येष्ठ नागरिक सेवा केन्द्र बसेको यो भवन त यो हाम्रो होइन, यो कीर्तिपुर पाङ्गा यो नित्यनाथको मन्दिरमा हामी चलाइरहेछौँ।
ए
यो ठाउँ त हामीले छोड्नुपर्छ म्याम। यो ठाउँ पनि धेरै छोड भनेर पनि सबैले भनिसक्यो। यसको लागि म्याम हामीले धेरै दुःख गरेर, मैले नै भनौँ न, अब मेरो दाजुभाइहरू 4 जना हुनुहुन्छ, अनि हाम्रो ससुराको दाजुभाइ भनौँ न 4 जना मिलेर यो ज्येष्ठ नागरिकलाई जग्गा पनि छाना 3 पैसा दान दिइसक्यो म्याम।
ए, कुन ठाउँमा हो?
यही पाङ्गैमा हो। दान दिएर अब जग्गा त भयो, अब भवन त छैन।
ए,
अनि हाम्रो भवन यो भवनमा त अब सधैँ राख्दैन, के गर्ने भन्दाखेरि यहाँ सबैजना राखेर मिटिङ बस्दाखेरि अनि हामीले सप्ताह गरेर पनि अलिअलि पैसा उठाएर भवन पनि बनाइसक्यो म्याम।
यो ज्येष्ठ नागरिक सेवा केन्द्रको भवन पनि बनाइसक्नुभयो।
हजुर,
त्यो भवन पूर्ण भइसक्यो, पुरा भइसक्यो?
भवन पुरा भइसक्यो म्याम, बाटो पुरा भएको छैन। पहिला त गोरेटो बाटो थियो, अहिले गाडी जाने बाटो वाल बनाइसक्यो। अब त्यो पिच गर्ने त्यो गर्ने सबै बाँकी छ, बाटो बाँकी छ।
अब बाटो पुरा भएपछि, बाटो बनेपछि चाहिँ त्यहाँ सर्नुहुन्छ।
बाटो बनेपछि त्यहाँ सर्ने त धेरै सोच थियो म्याम। अब हाम्रो दुःखको कुरा के छ भने अब टाढा टाढाबाट महाबाहरू आउनुहुन्छ, अनि उहाँहरूलाई त अब यो अहिले बसेको भन्दा अलि परै जानुपर्छ। त्यसको लागि हामीले सानो भए पनि गाडी एउटा पाए हामी छिट्टै सर्ने भनेर हामी सोचमा छौँ म्याम। के कसैबाट कहीँबाट त्यो गाडी एउटा राखिदियो भने घर घरमै हाम्रो बच्चाहरूलाई जस्तो घर घरमा लिन जाने पुऱ्याउन जाने त्यो सोचमा थियो म्याम। त्यो एउटा नभएर हामी नसरेको, यो कोचिएरै बस्नु परेको छ।
ए
यहाँ 50-60 जना त ठाउँमा अड्डै अड्डै छैन म्याम।
ए,
त्यही भएर धेरै दुःखको कुरा यो एउटा छ म्याम।
अब नयाँ भवनमा चाहिँ कतिजनासम्म अट्न सकिने व्यवस्था गर्नुभएको छ?
त्यो एक फ्ल्याटमा 4 कोठा छ, 4 कोठाको एउटै हल बनाएको छु, त्यसमा त अट्छ म्याम, 80-90 जना अट्छ।
हजुर, कसैले गाडीको व्यवस्था गरिदियो भने त्यहाँ सर्न सक्नुहुन्छ।
हजुर हजुर म्याम।
आगामी कार्ययोजना के छ हजुरहरूको? आगामी के के काम गर्नु पर्ला भनेर सोच छ संस्थाको?
अब हाम्रो सोच के छ भने त्यहाँ अब गाडी एउटा भयो भने त्यहाँ सर्ने, अनि हामीले 10 बजेदेखि खोल्छ त्यहाँ, 10 बजेदेखि खोलेपछि नर्स एउटा दिनभरि राख्ने। आमा बाउले अब धेरै वर्ष भएको मान्छे त हो नि, केही हुनसक्छ, केही होला नहोस्, अहिलेसम्म त भएको छैन।
हजुर,
त्यहाँ नर्स एउटा राखेर उनीहरूलाई त्यो माबाहरूलाई त नर्सहरू मात्रै उसको उनीहरूले हातमात्रै समाते पनि उसको रोग निको हुने, त्यो एउटा राख्न पाए हुन्छ भनेर हामीले त्यो पनि सोच गरेको छौँ। अनि त्यहाँ अब गाउँमा त धेरै खेतबारी पनि छ कसै कसैको, अब अहिले त आफूले काम गर्न सकेको छैन, नसकेपछि माबाहरूले दिन काट्ने गाह्रो। अनि त्यहाँ अलिकति फुलबारी राखेर फुलबारीमा घुमाएर खेलेर बच्चाहरू जस्तो खेलेर दिनभरि रमाइलो गर्ने त्यो एउटा हामीले गर्नु पाए हुन्छ कि भनेर त्यो पनि सोचमा छु म्याम हाम्रो।
अहिले चाहिँ यो दिउँसो आउनुहुन्छ आमा बुवाहरू, उहाँहरूलाई हेरचाह गर्नको लागि को मान्छे राख्नु भएको छ? मान्छे राख्नु भएको छ कि छैन? कर्मचारी राख्नु भएको छ?
छैन म्याम, छैन।
आफै गर्नुहुन्छ?
त्यो मान्छे राख्यो भने त हामीले चलाउनै सक्दैन, कहीँबाट पैसा आउने होइन म्याम। हामी निःशुल्कै चलाइरहेको छौँ नि म्याम।
ए,
अहिले 12 जनामा अब कोही बिरामी भयो, कोही अब आफ्नो घरको समस्याले आउन सकेको छैन। अहिले हामी दिदीबहिनी 4 जना अनि कोषाध्यक्षज्यू अनि अध्यक्षज्यू हामी 6 जना मिलेर चलाइरहेछौँ।
त्यसो हेरालु राख्नु भएको छैन।
छैन छैन, त्यसो राख्यो भने त कहाँबाट तलब दिने, कहाँबाट ल्याएर खुवाउने, धेरै गाह्रो नि म्याम।
अब नयाँ भवनमा सर्नु भयो भने एकजना नर्स राख्ने विचार त गर्नुभएको छ, तर आर्थिक अभावको कारणले।
हजुर त्यो बेला के सोध्छ भने म्याम, हाम्रो अब त्यहाँ नयाँ भवनमा सरेपछि त्यहाँको माथि पनि कोठा छ खाली, त्यहाँ कोठामा अब भाडामा राखौँ अनि त्यही पैसाले हामी के के गर्नुपर्छ त्यो विचार गरेर त्यो गर्ने पनि सोचमा छौँ म्याम।
हुन्छ, राम्रो काम गर्नुभएको रहेछ। आगामी दिनमा पनि यस्तै यस्तै काम गर्दै जानुहोला। शुभकामना कार्यक्रमको तर्फबाट।
हजुर, म्यामलाई पनि धेरै धेरै धन्यवाद। म्यामहरू यहाँ एकचोटि मेरो तर्फबाट प्लिज एक दिन आइदिनु। यहाँ माबाहरू कसरी बस्नुभएछ, हामीले कसरी व्यवस्था गर्नुभएछ। अब हामी चलाउने मान्छे त कोही पनि पढेको पनि छैन म्याम, त्यही भएर हामी धेरै दुःख सुख गरेर यहाँसम्म पुऱ्याइसक्यो।
हजुर,
हजुरहरूले एक दिन यहाँ आउनु, जसरी भए पनि आइदिनु, त्यो एकचोटि हेरिदिनु हाम्रोबाट, हाम्रो तर्फबाट। अनि हजुरले पनि के गर्नु सक्नुहुन्छ, के गर्दा हुन्छ भने हामीले सल्लाह सुझाव दिनु।
हस्, हुन्छ, धन्यवाद कुराकानीको लागि।
ल धन्यवाद। ल म्याम, ल।
अहिले सुन्दै हुनुहुन्थ्यो काठमाडौँ जिल्लाको कीर्तिपुर नगरपालिका वडा नम्बर 8 पाँगामा रहेको ज्येष्ठ नागरिक सेवा केन्द्रका उपाध्यक्ष हरिदेवी महर्जनसँग सहकर्मी विमला राईले गर्नुभएको कुराकानी। जीवनको उत्तरार्धमा प्राय सबै ज्येष्ठ नागरिकहरूमा एक्लोपना आउने गर्दछ। परिवारका छोरा बुहारी अफिस जाने, केटाकेटीहरू कोही स्कुल जाने, कोही विदेश जाने भएको कारण ज्येष्ठ नागरिकहरूले एक्लोपनको महसुस गर्नु परेको हो। उहाँहरूमा आएको एक्लोपन हटाउनका लागि यस्ता सेवा केन्द्रहरू कामयाबी हुने गर्दछन्। आज हामीले कुराकानी गरेको संस्था पनि ज्येष्ठ नागरिकहरूको सहयोगी संस्था हो। यसले उहाँहरूमा एक्लोपन आउन दिँदैन। एकै उमेर समूहका मानिसहरूको जमघट हुने भएको हुँदा एक अर्कामा जोस जाँगर आउनुको साथै हाँसो खुसीको उल्लासमय वातावरण पनि आउँछ र उहाँहरूले समय कटाएको पनि थाहै हुँदैन। बेलुका आफ्नो घरमा आयो, फेरि बिहान खाना खाएर त्यहीँ गयो। त्यसैले ज्येष्ठ नागरिकहरूलाई यस्ता दिवा सेवा केन्द्र र भेटघाट गर्ने साझा स्थलहरू बढी उपयोगी हुन्छ। श्रोता, ज्येष्ठ नागरिकहरूले आफू स्वस्थ र सुरक्षित रहनका लागि खानपानदेखि रहनसहनसम्मका कुराहरूमा धेरै ख्याल गर्नुपर्छ। नियमित रूपमा खानुपर्ने औषधिहरू खाइ नै रहनुपर्छ। बेला बेलामा चिकित्सकको सल्लाह लिनुपर्छ। बाह्रैकाल चिसो हुने कतिपय पहाडी र हिमाली जिल्लाहरूमा बसोबास गर्नुहुने ज्येष्ठ नागरिकहरूले न्यानो लुगा लगाएर बस्ने गर्नुपर्छ। मनको बह एक अर्कामा साटासाट गर्न दिवा सेवा केन्द्र, भेटघाट स्थल, चिया चौतारी वा टोल छिमेकमा भेला भएर बस्दा सधैँ दूरी बनाएर बस्ने गर्नुपर्छ। धुवाँ धुलो लगायत रुगा खोकीबाट आफू सुरक्षित रहन सधैँ राम्रोसँग मास्क लगाएर बस्नुपर्छ। बेला बेलामा साबुन पानीले राम्रोसँग हात धुने गर्नुपर्छ। यदि कार्यक्रमका बारेमा तपाईलाई कुनै सुझाव, सल्लाह र प्रतिक्रिया पठाउन मन लागेमा कार्यक्रमको इमेल jesthanagarik@gmail.com jesthanagarik@gmail.com मा पठाउन सक्नुहुन्छ। तपाईले पठाउनुभएका सुझाव, सल्लाह र प्रतिक्रिया कार्यक्रमका लागि निकै महत्त्वपूर्ण हुनेछन्। लौ त श्रोता, हामीलाई पत्र पठाउने यसै ठेगानाका साथसाथै आजलाई ज्येष्ठ नागरिक कार्यक्रमको समय यहीँ सकियो। दिनैपछि आफूले खाने खानेकुराहरूमा ज्येष्ठ नागरिकहरूले विशेष ध्यान पुर्याउनुपर्छ। कुनै पनि विषयमा ख्याल नगर्ने र हेलचेक्राइँ गर्ने आफ्नो बानी रहेको छ भने त्यसलाई सुधार गर्न विशेष ध्यान दिनुपर्छ। सधैँ स्वस्थ र सुरक्षित रहनुपर्छ। ज्येष्ठ नागरिकसँगको सम्बन्धलाई मायालु र घनिष्ठ बनाउन परिवारका अन्य सदस्यहरूले अझ बढी प्रयास र प्रयत्न गरौं भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छौं। अर्को कार्यक्रमसम्मका लागि प्राविधिक मित्र देवकी भण्डारीलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी विमला राईसँगै म राजन कार्की पनि बिदा हुन्छु। नमस्कार।
मातृदेवो भव, पितृदेवो भव, यो संस्कृति र परम्परा बनाऊ यिनको जीवन हामी हाँसी खुसी हरा भरा। जय होस् ज्येष्ठ